म मजिना राजोपाध्याय। आजको कक्षामा तपाईहरूलाई स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको रसायन शास्त्रको रासायनिक प्रतिक्रिया केमिकल रियाक्सनको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आज हामी रासायनिक प्रतिक्रिया केमिकल रियाक्सनको बारेमा अध्ययन गर्न गइराखेका छौँ। आजको कक्षामा हामी निम्न कुराहरूको बारेमा पढ्छौँ। पहिलो हामी रासायनिक समीकरणबाट प्राप्त हुने जानकारीहरूको बारेमा पढ्छौँ। त्यसैगरी दोस्रो हामी रासायनिक प्रतिक्रियाहरूको चाहिँ प्रकारहरूको बारेमा पढ्छौँ र त्यसैगरी हामी यसमा उत्प्रेरक यानि कि क्याटलिस्ट र क्याटलिस्टका विशेषताहरूको बारेमा पढ्छौँ। अब हामी रासायनिक समीकरणबाट प्राप्त हुने जानकारीहरूको बारेमा हेरौँ। अब हामी रासायनिक समीकरणबाट प्राप्त हुने जानकारीहरू, इन्फर्मेसन्सहरू के के हुन् त त्यो बारेमा हेरौँ। जस्तै एउटा इक्वेसन लियौँ। इक्वेसनमा चाहिँ एउटा सजिलो इक्वेसन लियौँ, hydrogen plus oxygen gives water. हजुर, यसमा मैले एउटा रासायनिक प्रतिक्रिया लेखेको छु। हाइड्रोजनले अक्सिजनसँग प्रतिक्रिया गर्दाखेरि चाहिँ पानी बनाउँदछ। अब यसलाई हामी फर्मुलामा लेख्छौँ। H2, हाइड्रोजनको मोलिकुलर फर्मुला रहेको छ H2 plus अक्सिजनको मोलिकुलर फर्मुला रहेको छ O2 र दुईटा हाइड्रोजन र अक्सिजन मोलिकुल्सहरू चाहिँ सङ्गठन भइसकेपछि चाहिँ यहाँ पानी बनाउँदछ, वाटर बनाउँछ र वाटर कम्पाउन्ड हो, वाटरको मोलिकुलर फर्मुला रहेको छ H2O। अब यसलाई हामी यो चाहिँ अनब्यालेन्स्ड केमिकल इक्वेसन भयो, यसलाई ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्नको लागि हेर्नुहोस्, हाइड्रोजन दुईटा र यहाँ दुईटा छ, अक्सिजन दुईटा र अक्सिजन यहाँ चाहिँ एउटा छ। अब यसलाई हामी ब्यालेन्स गर्नको लागि अक्सिजनलाई पहिला ब्यालेन्स गर्नु। यहाँ दुईटा छ भएदेखि अक्सिजन प्रडक्ट साइडमा पनि हामीले दुईले मल्टिप्लाई गर्नु र मल्टिप्लाई गरिसकेपछि चाहिँ यहाँ हाइड्रोजन कतिवटा भयो त चारवटा भयो। सो हाइड्रोजन चारवटा भइसकेपछि चाहिँ रियाक्टेन्ट साइडमा पनि चार बनाउनको लागि चाहिँ दुईले चाहिँ हामीले गुणन गर्छौँ। यसरी हामी ब्यालेन्स गर्छौँ। अब यसबाट यो केमिकल इक्वेसनबाट चाहिँ के कस्तो जानकारीहरू चाहिँ पाउँछौँ भन्ने कुरामा चाहिँ पहिलो जानकारी भन्नाले हामीले यसमा जुन यो रियाक्टेन्सहरू छन् र प्रडक्ट बनेको छ त्यसको नाम र त्यसको मोलिकुलर फर्मुला हामीले थाहा पाउन सक्छौँ। जस्तै हाइड्रोजन र अक्सिजनबाट वाटर बन्छ भनेर यो इक्वेसन छ। यसमा हाइड्रोजनको मोलिकुलर फर्मुला H2 हो र अक्सिजनको मोलिकुलर फर्मुला O2 हो र पानी बन्छ, पानी भनेको कम्पाउन्ड हो, यौगिक हो र यसको मोलिकुलर फर्मुला H2O हो भनेर हामीले यो इक्वेसनबाट चाहिँ हामीले यो इक्वेसन हेरेपछि चाहिँ यसको मोलिकुलर फर्मुला चाहिँ हामीले थाहा पाउन सक्छौँ र नाम पनि थाहा पाउन सक्छौँ। त्यसै गरी अर्को भन्नाले चाहिँ यो जुन इक्वेसन छ रियाक्टेन्ट र प्रडक्ट साइडमा कतिवटा एटम्सहरू चाहिँ मिलेर चाहिँ यो इक्वेसन बनेको छ, एटम्सको सङ्ख्या पनि हामीले थाहा पाउन सक्छौँ। जस्तै यो इक्वेसनमा हाइड्रोजन हेर्नुहोस् त, हाइड्रोजन यहाँ H2 भनेपछि यो दुईटा एटम्स भयो, दुईटा एटम्सलाई पनि दुईले गुणन गरेछ भनेपछि यहाँ चाहिँ कतिवटा एटम्स भयो त हाइड्रोजनको चारवटा चाहिँ एटम्सहरू छन् भनेर हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी अक्सिजनको पनि हेर्नुहोस्, O2 भनेपछि चाहिँ अक्सिजनको चाहिँ यहाँ दुईटा अक्सिजन एटम्स छन् भनेर पनि थाहा पाउन सक्छौँ। भन्नाले चाहिँ अक्सिजन मोलिकुल बन्नको लागि चाहिँ दुईटा अक्सिजन एटम्सहरू चाहिन्छ भनेर हामी बुझ्न सक्छौँ। त्यसै गरी यो वाटर जुन छ, वाटर भनेको कम्पाउन्ड हो, यो कम्पाउन्डमा पनि कतिवटा छ त, अब यहाँ पनि हामीले एटम्स निकाल्न सक्छौँ। जस्तै दुईवटा वाटर कम्पाउन्ड छ, दुईटा वाटर मोलिकुल छ भए यहाँ दुईटा हामीले अगाडि नै राख्छौँ र वाटर बन्नको लागि दुईटा हाइड्रोजन मिलेर बनेको हुन्छ 2H र एउटा अक्सिजन एटम मिलेर बनेको हुन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ। भन्नाले चाहिँ हामीले इक्वेसन्सबाट चाहिँ एटमको सङ्ख्या बुझ्न सक्छौँ। र त्यसै गरी तेस्रो हाम्रो जानकारी इन्फर्मेसन भनेको चाहिँ हामीले यो जुन इक्वेसन छ इक्वेसनलाई हेरेर हामीले यसमा मोलिकुलर वेट पनि हामीले निकाल्न सक्छौँ। अब यसको मोलिकुलर वेट निकाल्नको लागि जस्तै यहाँ हामी इक्वेसनको मोलिकुलर वेट निकालौँ त।
चारवटा हाइड्रोजन छ भए यसको मलिकुलर वेट निकाल्नको लागि 4 इन्टु 1, हाइड्रोजनको चाहिँ एटोमिक वेट चाहिँ 1 हुन्छ। यसमा चारवटा एटम छ भएदेखि 4 इन्टु 1 गर्यो भने यसको मलिकुलर वेट आउँछ। भनेपछि यहाँ 4 ग्राम एटोमिक वेटमा राखिन्छ मलिकुलर वेटलाई। 4 ग्राम्स चाहिँ हाइड्रोजन छ भनेर हामीले निकाल्न सक्छौँ। त्यसै गरी अक्सिजनको पनि मलिकुलर वेट निकाल्न सक्छौँ। यसमा दुईटा अक्सिजन एटम छ भए एउटा अक्सिजन एटमको चाहिँ एटोमिक वेट चाहिँ 16 हुन्छ, दुईटाको कति हुन्छ भन्दाखेरि 2 इन्टु 16 गर्छौँ। त्यसैले हामी यहाँ 2 इन्टु 16 भनेको कति त 32 ग्राम्स हुन्छ। यसरी हामी अक्सिजनको पनि मलिकुलर वेट निकाल्न सक्छौँ। त्यसै गरी वाटरको मलिकुलर वेट कति हुन्छ त? अब यहाँ दुईटा वाटर मलिकुल छ भनेपछि दुईटा अगाडि राख्नु पर्यो र 2 इन्टु हाइड्रोजन कतिवटा छ त? यहाँ हाइड्रोजन चाहिँ दुईटा छ र दुईटाको चाहिँ मलिकुलर वेट गर्नको लागि हाइड्रोजन एउटा हाइड्रोजन एटमको एटोमिक वेट भनेको 1 हुन्छ, दुईटाको गर्दाखेरि 2 इन्टु 1 प्लस अक्सिजनको चाहिँ कति भयो त? 16 भयो हैन। यसलाई हामी एड गर्दाखेरि 2 प्लस 16 भनेको 18, 18 इन्टु 2 कति हुन्छ त? 36 हुन्छ। 36 ग्राम चाहिँ के हुन्छ रे? वाटर मलिकुलको चाहिँ हामीले यसरी मलिकुलर वेट निकाल्न सक्छौँ। अब हेर्नुहोस् यहाँ रियाक्टेन्ट साइडमा हाइड्रोजनको 4 ग्रामले अक्सिजनको 32 ग्रामसँग चाहिँ सङ्गठन गरेर यहाँ 36 ग्रामको चाहिँ पानी चाहिँ यसले बनाएको छ भनेपछि अब यो 4 ग्राम र 32 ग्रामलाई चाहिँ प्लस गरिसकेपछि चाहिँ यसको कति आउँछ त? 36 ग्राम्स नै आउँछ कि आउँदैन? आउँछ हैन। भनेपछि यसले के देखाउँछ भन्दाखेरि रियाक्टेन्ट साइड, यो रियाक्टेन्ट साइड र प्रडक्ट साइडमा भएका नम्बर अफ एटम्सको चाहिँ जम्मा मास भनेको रियाक्सन सकिसकेपछि चाहिँ जहिले पनि इक्वल नै हुन्छ भन्ने कुरा चाहिँ अर्को जानकारी चाहिँ दिन्छ। हजुर, यी हुन् जानकारीहरू हामीले केमिकल इक्वेसन्सहरूबाट चाहिँ पाउन सक्ने। अब हामी प्रकारहरूको बारेमा पढ्छौँ। केमिकल रियाक्सन्सहरू कति प्रकारको छन् त त्यसको बारेमा पढ्छौँ। अब केमिकल रियाक्सनको प्रकारको कुरा गर्दाखेरि विभिन्न अवस्थामा यसको प्रकारहरू चाहिँ हामी पढ्छौँ। प्रकारको कुरा गर्दाखेरि केमिकल रियाक्सनको चाहिँ ताप लिने र दिने आधारमा केमिकल रियाक्सन दुई प्रकारको छ, एक्जोथर्मिक रियाक्सन र अर्को इन्डोथर्मिक रियाक्सन। त्यसैगरी एटम्सको सङ्ख्या प्रडक्ट र रियाक्टेन्ट साइडमा एटम्सको सङ्ख्याको आधारमा यहाँ दुई प्रकारको छ, अनब्यालेन्स्ड केमिकल रियाक्सन र अर्को ब्यालेन्स्ड केमिकल रियाक्सन। त्यसैगरी अर्को प्रकारको कुरा गर्दाखेरि एउटा रिभर्सिबल छ र अर्को इरिभर्सिबल। हजुर, रिभर्सिबल र इरिभर्सिबल भन्नाले प्रडक्ट बनिसकेपछि फेरि रियाक्टेन्समा चाहिँ पदार्थहरू चाहिँ फेरि बन्छ कि बन्दैन, त्यो आधारमा पनि दुईटा प्रकार छ, रिभर्सिबल र अर्को इरिभर्सिबल। र केमिकल रियाक्सन कस्तोको आधारमा यहाँ चारवटा चाहिँ रियाक्सनहरू छन्, एउटा एडिसन, अर्को डिकम्पोजिसन, डिस्प्लेसमेन्ट र अर्को एसिड बेस। यी हुन् अब प्रकार, हामी विस्तृत रूपमा चाहिँ हेर्नेछौँ। अब तापको आधारमा रहेको प्रकार एक्जोथर्मिक र इन्डोथर्मिकको हेरौँ। हजुर, तापको आधारमा पहिलो छ एक्जोथर्मिक रियाक्सन र दोस्रो रहेको छ इन्डोथर्मिक रियाक्सन। एक्जोथर्मिक रियाक्सनलाई हामी तापदायक प्रतिक्रिया भन्छौँ र इन्डोथर्मिक रियाक्सनलाई हामी ताप शोषक प्रतिक्रिया भनेर भन्छौँ। अब एक्जोथर्मिक रियाक्सन भनेको के हो त? एक्जोथर्मिक रियाक्सन तापदायक प्रतिक्रिया भनेको त्यस्तो प्रतिक्रिया हो जसमा चाहिँ ताप चाहिँ निस्किन्छ। यो रियाक्सन भइसकेपछि यो रियाक्सनले ताप चाहिँ निकाल्दछ भए यो रियाक्सनलाई हामी एक्जोथर्मिक रियाक्सन भनेर चाहिँ भन्छौँ। ताप उत्पन्न भएको रियाक्सनलाई हामी एक्जोथर्मिक रियाक्सन भनेर भन्छौँ। जस्तै कार्बन सी, कार्बनलाई हामी सी भनेर लेख्छौँ, यसको सिम्बल चाहिँ सी हो। कार्बन प्लस अक्सिजन, अक्सिजनको O2, यो मोलिकुलर फर्मुला हो अक्सिजनको, रियाक्ट गरेर यसले प्रतिक्रिया गरेर यहाँ चाहिँ CO2, carbon डाइअक्साइडको मोलिकुलर फर्मुला हो CO2, CO2 gas निकाल्दछ। त्यसका साथसाथै यहाँ चाहिँ यो रियाक्सनमा चाहिँ ताप चाहिँ उत्पन्न हुन्छ, यहाँ हिट निस्किन्छ, यसरी हिट निस्किन्छ। प्रडक्टमा चाहिँ कार्बन डाइअक्साइड बन्नुको साथसाथै यसले हिट पनि दिन्छ, ताप पनि निस्कन्छ, उत्पन्न हुन्छ भए यस्तो रियाक्सनलाई चाहिँ हामी एक्जोथर्मिक रियाक्सन भनेर भन्छौँ। त्यसैगरी इन्डोथर्मिक रियाक्सनमा जस्तै CaCO3, CaCO3 लाई चाहिँ हामी क्याल्सियम कार्बोनेट भन्छौँ। क्याल्सियम कार्बोनेटलाई हामी लाइमस्टोन या मार्बल पनि भन्ने चलन छ। अब यो क्याल्सियम कार्बोनेटलाई चाहिँ ताप दिएपछि, यसमा हिट दिएपछि यो चाहिँ calcium oxide plus carbon dioxide ग्यासमा चाहिँ परिणत भएको छ। भनेपछि यस्तो रियाक्सनमा चाहिँ के चाहिन्छ त? बाहिरबाट हिट दिनुपर्छ, ताप दिनुपर्छ, यो क्याल्सियम कार्बोनेटलाई चाहिँ तताउनुपर्छ र यस्तो रियाक्सनलाई नै हामी के भन्छौँ त? इन्डोथर्मिक रियाक्सन भनेर भन्छौँ। त्यसै गरी एटम्सको सङ्ख्याको आधारमा यहाँ पनि दुईटा रियाक्सन छ। पहिलो अनब्यालेन्स्ड केमिकल रियाक्सन र दोस्रो रहेको छ ब्यालेन्स्ड केमिकल रियाक्सन। अब अनब्यालेन्स्ड केमिकल रियाक्सन, यसलाई हामी असन्तुलित रासायनिक प्रतिक्रिया भनेर भन्छौँ। असन्तुलित रासायनिक प्रतिक्रिया भन्नाले के हो त? अब एउटा उदाहरण हेरेर यसलाई बुझौँ। जस्तै सोडियमको सिम्बल रहेको छ Na, sodium भनेको धातु हो, धातुको सिम्बल रहेको छ Na। सोडियमले अक्सिजनसँग प्रतिक्रिया गर्दाखेरि यहाँ चाहिँ सोडियम अक्साइड बनाउँछ। सोडियम अक्साइडको मोलिकुलर फर्मुला हो Na2O, किनभने अक्साइडको भ्यालेन्सी 2 रहेको छ, सोडियमको 1 रहेको छ र यसलाई क्रिस क्रस गर्दाखेरि Na2O हुन्छ। अब हेर्नुहोस्, यहाँ सोडियम र अक्सिजन रियाक्टेन्ट साइडमा र प्रडक्ट साइडमा चाहिँ नम्बर अफ एटम्सको सङ्ख्या रियाक्टेन्ट र प्रडक्ट साइडमा चाहिँ बराबर छ कि छैन त्यो हेरौँ। जस्तै सोडियमको सङ्ख्या रहेको छ यहाँ 1 रियाक्टेन्ट साइडमा, अक्सिजनको यहाँ 2 रहेको छ, तर प्रडक्ट साइडमा जुन सोडियम अक्साइड बन्यो त्यसमा सोडियमको सङ्ख्या चाहिँ 2 छ, तर अक्सिजनको सङ्ख्या चाहिँ कति छ त? 1 छ। अब यस्तो रियाक्सन भनेको चाहिँ के हो त? अनब्यालेन्स्ड केमिकल रियाक्सन हो र यो इक्वेसनलाई चाहिँ अनब्यालेन्स्ड केमिकल इक्वेसन भन्छौँ, किनभने यसमा रियाक्टेन्ट साइड र प्रडक्ट साइडमा चाहिँ भएका एटम्सहरू चाहिँ इक्वल छैन। अब यही इक्वेसनलाई चाहिँ हामीले जस्तै sodium plus oxygen sodium oxide, अब यो इक्वेसनमा हेर्नु, सोडियम यहाँ दुईटा छ, अक्सिजन एउटा छ भए यसलाई हामी नम्बर अफ एटम्स रियाक्टेन्ट र प्रडक्ट साइडमा इक्वल गर्नको लागि यहाँ अक्सिजन दुईटा भएपछि प्रडक्ट साइडमा पनि हामी दुईले मल्टिप्लाई गर्छौँ र दुईले मल्टिप्लाई गरिसकेपछि सोडियमको सङ्ख्या भनेको यहाँ 4 पुगेको छ, तर रियाक्टेन्ट साइडमा एउटा मात्र छ र त्यसलाई हामी सन्तुलित गर्नको लागि चाहिँ 4ले चाहिँ गुणन गर्छौँ र यस्तो रियाक्सनलाई चाहिँ हामी ब्यालेन्स्ड केमिकल रियाक्सन भन्छौँ र यो इक्वेसन भनेको चाहिँ ब्यालेन्स्ड केमिकल इक्वेसन हो। त्यसै गरी अर्को भनेको चाहिँ एउटा रिभर्सिबल छ, रिभर्सिबल रियाक्सन र अर्को रहेको छ इरिभर्सिबल रियाक्सन, रिभर्सिबल रियाक्सन र अर्को रहेको छ इरिभर्सिबल रियाक्सन। अब यो रिभर्सिबल रियाक्सन र इरिभर्सिबल रियाक्सन के को आधारमा राखिएको भन्दाखेरि रियाक्टेन्टबाट दुईटा पदार्थहरू चाहिँ एकअर्कासँग रियाक्ट गरिसकेपछि, प्रतिक्रिया गरिसकेपछि त्यहाँ अर्को नयाँ पदार्थ बन्छ, त्यसलाई हामी प्रडक्ट भन्छौँ र प्रडक्ट चाहिँ यदि रियाक्टेन्टमा फेरि पहिलेकै पदार्थमा अवस्थामा चाहिँ फर्किन्छ कि फर्किँदैन, त्यही बन्छ कि बन्दैन, त्यो आधारमा दुईटा रियाक्सन छ, रिभर्सिबल र इरिभर्सिबल रियाक्सन। अब रिभर्सिबल रियाक्सनको कुरा गर्दाखेरि जस्तै N2 भन्नाले नाइट्रोजन भयो, नाइट्रोजनको मलिकुल भयो N2। नाइट्रोजनले हाइड्रोजनसँग, हाइड्रोजनको मलिकुल H2 सँग रियाक्ट गरेर यहाँ चाहिँ NH3 भनेको एमोनिया हो, NH3 भनेको एमोनिया हो। यो एमोनिया ग्यास चाहिँ बन्ने इक्वेसन हो र यो इक्वेसन भनेको चाहिँ रिभर्सिबल रियाक्सन हो भन्नाले चाहिँ नाइट्रोजन र हाइड्रोजन चाहिँ मिलेर चाहिँ यसले एमोनिया चाहिँ बनाउँदछ र यो एमोनिया चाहिँ बनिसकेको एमोनियालाई सर्टेन कन्डिसन्सहरू चाहिँ राखेर यसलाई फेरि हाइड्रोजन र नाइट्रोजनमा चाहिँ हामीले फर्काउन सक्छौँ। भनेपछि प्रडक्टबाट फेरि रियाक्टेन्समा चाहिँ हामीले फर्काउन सक्छौँ भनेदेखि त्यस्तो रियाक्सनलाई हामी रिभर्सिबल रियाक्सन भन्छौँ। र यो रिभर्सिबल रियाक्सनमा जुन यो चिन्ह छ, एरोको साइन छ, एरोको साइन एउटा हाफ एरो माथि दिएको छ र अर्को एरो फेरि तल चाहिँ राखिएको छ, यो चाहिँ इन्कम्प्लिट छ। यस्तो एरोलाई चाहिँ रिभर्सिबल रियाक्सनको एरोको साइन हो र यो एरो देख्न साथै हामी यस्तो रियाक्सन चाहिँ रिभर्सिबल रियाक्सन हो भनेर चाहिँ बुझ्न सक्छौँ। र यसमा अब हामीले ब्यालेन्स पनि गर्नुहोस्। ब्यालेन्स गर्नुको लागि हेर्नुहोस् त, तिनवटा हाइड्रोजन छ भए यहाँ दुईले मल्टिप्लाई गर्छौँ, छवटा भयो र रियाक्टेन्समा पनि तिनले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। नाइट्रोजन यहाँ दुई छ भएदेखि यता कति छ त दुई नै छ होइन, यो चाहिँ ब्यालेन्स भयो। अब जस्तै इरिभर्सिबल रियाक्सन भनेको कस्तो रियाक्सन हो त? इरिभर्सिबल रियाक्सन भन्नाले जस्तै KClClO3, KClO3 भनेको पोटासियम क्लोरेट, पोटासियम क्लोरेटलाई ताप दिएपछि यहाँ चाहिँ KCl plus oxygen plus oxygen gas बन्दछ। यसलाई ब्यालेन्स पनि गर्नुहोस्। यहाँ तिनवटा अक्सिजन, यहाँ दुईटा छ भए अक्सिजनमा तिनले मल्टिप्लाई गर्नुहोस् र अगाडि यो पोटासियम क्लोरेटमा दुईले मल्टिप्लाई गर्नुहोस्। यसो गर्दाखेरि अक्सिजनको सङ्ख्या 6 पुगेको छ र पोटासियम र क्लोरिनको सङ्ख्या दुई दुईले बढेको छ भएदेखि हामीले यहाँ दुईले गुणन गर्छौँ पोटासियम क्लोराइड र अक्सिजनमा। अब हेर्नुहोस्, यो रियाक्सनलाई चाहिँ इरिभर्सिबल रियाक्सन भन्छौँ किनभने यहाँ प्रडक्ट साइड यो जुन रियाक्टेन्ट छ पोटासियम क्लोरेट, यसलाई चाहिँ ताप दिइसकेपछि, यसलाई हिट गरेपछि यो दुईटा प्रडक्ट्समा चाहिँ टुक्रेको छ। दुईटा प्रडक्ट्स भनेको चाहिँ KCl र अक्सिजन ग्यासमा चाहिँ टुक्रेको छ र यो विभाजित भइसकेपछि, यो प्रडक्ट बनिसकेपछि यो फेरि पोटासियम क्लोरेटमा चाहिँ चेन्ज चाहिँ हुँदैन र यस्तो रियाक्सनलाई चाहिँ हामी इरिभर्सिबल रियाक्सन भनेर भन्छौँ। जस्तै इरिभर्सिबल रियाक्सनको दैनिक जीवनमा हामीले कुरा गर्दाखेरि जस्तै दुधबाट दही बनाउँछौँ र दहीबाट फेरि हामीले दुध त बनाउन सक्दैनौँ र त्यही रियाक्सन भनेको नै इरिभर्सिबल रियाक्सन हो। विभिन्न रियाक्सन्सहरूको आधार लिएर पनि हामीले चारवटा केमिकल रियाक्सनहरू पाउन सक्छौँ। पहिलो रियाक्सन भनेको चाहिँ एडिसन रियाक्सन हो। एडिसन रियाक्सन हो के हो त एडिसन रियाक्सन भनेको? एडिसन रियाक्सन भन्नाले जस्तै फोस्फरसलाई हामी P लेख्छौँ, फोस्फरस प्लस अक्सिजन, अक्सिजन चाहिँ O2 लेख्छौँ होइन। फोस्फरस मोनोएटमिक हुन्छ, P मात्रै लेख्छौँ, अक्सिजन चाहिँ O2 लेख्छौँ र यो रियाक्ट गरेर चाहिँ यहाँ P2O5 बन्दछ। P2O5 भनेको चाहिँ फोस्फरस पेन्टोअक्साइड हो। अब यो एडिसन, यसलाई एडिसन रियाक्सन किन भनेको भन्दाखेरि चाहिँ यसमा जुन फोस्फरस छ त्यसले अक्सिजनसँग चाहिँ सङ्गठित गरेछ, सङ्गठन गरेर यसले चाहिँ फोस्फरस पेन्टोअक्साइड चाहिँ बनाएको छ, P2O5 बनाएको छ। भनेपछि यो प्लस जुन साइन छ, यो प्लस साइनले नै के देखाएको छ भन्दाखेरि यो रियाक्सन भनेको चाहिँ एडिसन, एड गरेको होइन, जोडेको रियाक्सन हो र जोडिसकेपछि चाहिँ यसलाई मिसाइसकेपछि चाहिँ यहाँ चाहिँ अर्को प्रडक्ट बन्छ र त्यो प्रडक्ट भनेको चाहिँ फोस्फरस पेन्टोअक्साइड हो भनेर हामीले बुझ्न सक्छौँ। या फोस्फरसलाई हामी अक्सिजनमा बाल्दाखेरि त्यसले चाहिँ फोस्फरस पेन्टोअक्साइड दिन्छ। जस्तै अर्को भनेको म्याग्नेजियम रिबनलाई अक्सिजनको प्रेजेन्समा चाहिँ बाल्दाखेरि त्यसले म्याग्नेजियम अक्साइड दिन्छ। त्यस्तो रियाक्सन भनेको पनि एडिसन रियाक्सन नै हो। अब यो रियाक्सनलाई पनि हामीले ब्यालेन्स गर्नु नभुल्नु होला। यहाँ अक्सिजन 5 छ भएदेखि यसलाई ब्यालेन्स गर्न यहाँ 2ले मल्टिप्लाई गर्छौँ, गर्दाखेरि अक्सिजन 10 भएको छ र रियाक्टेन्ट साइडमा पनि 10 गर्नको लागि चाहिँ हामीले यहाँ 5ले गुणन गर्छौँ। त्यसै गरी फोस्फरस यहाँ 4वटा भएको छ र यसलाई पनि 4ले मल्टिप्लाई गरेर हामीले यसलाई ब्यालेन्स गर्छौँ। त्यसै गरी अर्को रियाक्सन रहेको छ डिकम्पोजिसन रियाक्सन। डिकम्पोजिसन रियाक्सन भनेको के हो त्यसलाई पनि बुझ्नको लागि एउटा रियाक्सन लेखौँ। जस्तै पहिलेको हामीले धेरै देखेको रियाक्सन हो क्याल्सियम कार्बोनेट CaCO3। लाइमस्टोनलाई हामी तताउँछौँ र तताइसकेपछि चाहिँ यहाँ के बन्न आउँछ त? Calcium oxide plus carbon dioxide CO2 gas बन्दछ। हजुर, यसमा क्याल्सियम कार्बोनेट जुन छ, यो क्याल्सियम कार्बोनेट भनेको चाहिँ कम्पाउन्ड भयो। यो कम्पाउन्डलाई चाहिँ हिट दिने, यसलाई चाहिँ हामीले हिट गरेपछि, यसलाई तताइसकेपछि चाहिँ यो क्याल्सियम कार्बोनेट चाहिँ दुईटा अर्को पदार्थहरूमा चाहिँ यो परिणत हुन्छ। पहिलो पदार्थ भनेको क्याल्सियम अक्साइड र दोस्रो भनेको चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिँ यहाँ निस्किन्छ। भनेपछि यहाँ विच्छेदन भएको छ, क्याल्सियम कार्बोनेटको चाहिँ टुक्रिएको छ र त्यही टुक्रेको रियाक्सनलाई नै हामी के भन्छौँ त? डिकम्पोजिसन रियाक्सन भनेर भन्छौँ। त्यसै गरी अर्को रियाक्सन छ डिस्प्लेसमेन्ट रियाक्सन। जस्तै यसलाई बुझ्नको लागि पनि zinc plus dilute hydrochloric acid HCl लेख्छौँ र यसबाट हामीले पाउने प्रडक्ट भनेको zinc chloride plus hydrogen gas हो। हजुर, यसमा हेर्नुहोस् त, जिङ्कले हाइड्रोक्लोरिक एसिडसँग चाहिँ यसले प्रतिक्रिया गर्दाखेरि यहाँ जिङ्क क्लोराइड बनेको छ र हाइड्रोजन ग्यास बनेको छ। अब यसमा हामीले यसलाई ब्यालेन्स पनि गर्नुहोस्, HCl लाई अगाडि 2 राख्नुहोस्, यसो गर्दाखेरि ब्यालेन्स हुन्छ। अब यसमा हेर्नुहोस्, यो जिङ्क जुन छ, यो जिङ्कले चाहिँ HCl मा भएको क्लोरिन जुन छ, क्लोरिन जुन रेडिकल छ, यो रेडिकलसँग कम्बाइन गर्छ, यस सङ्गठित हुन्छ र यसले चाहिँ जिङ्क क्लोराइड चाहिँ बनाउँदछ। भन्दाखेरि चाहिँ यसमा भएका जुन रेडिकल्सहरू छ, एटम्सहरू छ, त्यो चाहिँ साटफेर भएको छ र हाइड्रोजन ग्यास चाहिँ बाहिर चाहिँ निस्किन्छ र हाइड्रोजन ग्यास H2 छुट्टै बसेको हुन्छ। र यस्तो रियाक्सनलाई चाहिँ हामी, यो रियाक्सन भनेको चाहिँ सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन हो। यसमा एउटा एटमले अर्को एटमलाई चाहिँ डिस्प्लेस गरेको छ र कम्पाउन्ड्सहरू चाहिँ बनेको छ। त्यसै गरी अर्को एउटा रियाक्सन पनि हेर्नुहोस्, AgNO3 plus NaCl। अब यसमा हेर्नुहोस्, सिल्भर नाइट्रेट AgNO3 लाई हामी सिल्भर नाइट्रेट भन्छौँ र NaCl लाई चाहिँ हामी सोडियम क्लोराइड भन्छौँ। यो दुईटा कम्पाउन्ड्सहरू चाहिँ प्रतिक्रिया गर्दाखेरि यसमा भएको Agले चाहिँ सिल्भरले क्लोरिनसँग चाहिँ प्रतिक्रिया गर्छ र यहाँ चाहिँ AgCl बन्दछ। त्यसै गरी यसमा भएको जुन सोडियम छ, सोडियमले चाहिँ NO3 radical लिन्छ र यहाँ चाहिँ NaNO3 बन्दछ। भन्दाखेरि यो रियाक्सनमा के भएको छ भन्दाखेरि दुवै जुन कम्पाउन्ड छ रियाक्टेन्ट साइडमा, दुवै कम्पाउन्ड्समा भएका रेडिकलहरू चाहिँ साटफेर भएको छ र नयाँ कम्पाउन्डहरू चाहिँ यसरी AgCl र NaNO3 चाहिँ बनेको छ। र यस्तो रियाक्सनलाई नै हामी डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर चाहिँ भन्छौँ। यो रियाक्सन चाहिँ डबल डिस्प्लेसमेन्ट रियाक्सन हो। हजुर, डिस्प्लेसमेन्ट रियाक्सन भनेको चाहिँ दुईटा छ, सिङ्गल र डबल डिस्प्लेसमेन्ट। अर्को रियाक्सन रहेको छ acid base reaction. Acid base रियाक्सनमा अब यसलाई बुझ्नको लागि पनि एउटा इक्वेसन नै लेखौँ। यो रियाक्सन जस्तै H2SO4 भनेको सल्फरिक एसिड हो। किन एसिड बनेको भन्दाखेरि यसमा चाहिँ हाइड्रोजन आयन्सहरू चाहिँ यसले पानीमा डिजल्भ गरेपछि, सल्फरिक एसिडलाई चाहिँ पानीमा राखेपछि चाहिँ यसले चाहिँ हाइड्रोजन आयन्सहरू चाहिँ दिन्छ, त्यसैले यसलाई हामी एसिड भनेर भन्छौँ। त्यसै गरी NaOH लाई चाहिँ हामी बेस भन्छौँ, किनभने यसले हाइड्रोक्सिल आयन्स दिन्छ। हाइड्रोक्सिल भनेको OH आयन्स र OH आयन्स पानीमा NaOH लाई मिसाइसकेपछि यसले हाइड्रोक्सिल आयन्स भनेर चाहिँ दिन्छ, त्यसैले यसलाई हामी चाहिँ बेस भन्छौँ। र एसिड बेस रियाक्सनमा चाहिँ के गरेको छौँ त, हामीले एउटा एसिड लिएको छौँ र अर्को चाहिँ बेस लिएको छौँ र त्यसलाई चाहिँ हामी मिसाइदियौँ भने चाहिँ यो रियाक्सनबाट चाहिँ हामीले सल्ट नुन पाउँछौँ र अर्को चाहिँ पानी पाउँछौँ। Na2SO4 भनेको सल्ट हो र H2O पानी वाटर। र यो सल्ट र वाटर भनेको चाहिँ न्युट्रल कम्पाउन्ड हो। न्युट्रल भन्नाले चाहिँ लिटमस पेपर या अरू इन्डिकेटरहरूमा चाहिँ यसले कुनै पनि कलर चाहिँ परिवर्तन भएको चाहिँ देखाउँदैन, त्यसैले हामी यसलाई न्युट्रल कम्पाउन्ड्स भन्छौँ र यो रियाक्सनलाई हामी न्युट्रलाइजेसन रियाक्सन पनि भन्छौँ। न्युट्रलाइजेसन रियाक्सन। अब यसमा यसलाई हामी ब्यालेन्स पनि गर्छौँ। ब्यालेन्स गर्नको लागि सोडियम हाइड्रोक्साइडको अगाडि 2 थप्छौँ र वाटरको अगाडि पनि 2 थप्छौँ र यसरी ब्यालेन्स हुन्छ। र यस्तो रियाक्सनलाई हामी एसिड बेस रियाक्सन भन्छौँ, किनभने यसमा एसिड र बेस दुईटा पदार्थहरू, एसिड र बेस पदार्थहरू चाहिँ प्रतिक्रिया गरेको छ र त्यसबाट चाहिँ सल्ट र वाटर चाहिँ बनेको छ र यस्तो रियाक्सन भनेको चाहिँ एसिड बेस रियाक्सन हो। हाम्रो अर्को बुँदा रहेको छ उत्प्रेरक र यसका विशेषता। उत्प्रेरक र यसको विशेषताको कुरा गर्दाखेरि उत्प्रेरक भन्नाले त्यस्तो रासायनिक पदार्थ हो जसले चाहिँ रासायनिक प्रतिक्रियाको दर, रेटलाई चाहिँ बढाउने या घटाउने काम गर्दछ, तर यो रासायनिक प्रतिक्रियामा चाहिँ भाग लिँदैन। यसले रेट अफ रियाक्सनमा चाहिँ घटबढ गर्ने काम चाहिँ गर्दछ। यसलाई हामी अङ्ग्रेजीमा क्याटलिस्ट भनेर भन्छौँ, क्याटलिस्ट। अब क्याटलिस्ट पनि दुईटा प्रकारको छ, एउटा पोजिटिभ क्याटलिस्ट र अर्को नेगेटिभ क्याटलिस्ट। पोजिटिभ क्याटलिस्ट र अर्को नेगेटिभ क्याटलिस्ट। अब यसलाई हामी बुझ्नको लागि रियाक्सन लेखेर नै बुझ्नुपर्छ। हाइड्रोजन पेरोअक्साइडमा यो चाहिँ अक्सिजन ग्यास बनाउनको लागि हामीले लिने केमिकल हो। हाइड्रोजन पेरोअक्साइडलाई चाहिँ हामी मोलिकुलर फर्मुला यसको H2O2 रहेको छ र H2O2 मा चाहिँ MnO2 राख्दाखेरि यसले वाटर H2O र अक्सिजन ग्यास बनाउँदछ, O2 gas बनाउँदछ। यसलाई ब्यालेन्स पनि गर्नुहोस्, यहाँ 2 थप्नुहोस् र अगाडि पनि 2 थप्नुहोस्। अब यसमा हाइड्रोजन पेरोअक्साइडमा चाहिँ हामीले यो म्याङ्गनिज डाइअक्साइड हो, MnO2 चाहिँ थपेर यो रियाक्सन गराउँदाखेरि जुन यो अक्सिजन ग्यास बन्ने रेट छ, दर छ, त्यो रेटलाई चाहिँ बढाउने काम गर्दछ भए MnO2 लाई चाहिँ हामी पोजिटिभ क्याटलिस्ट भनेर चाहिँ भन्छौँ। हजुर, पोजिटिभ क्याटलिस्ट, सकारात्मक उत्प्रेरक भनेको चाहिँ त्यस्तो पदार्थ हो, रासायनिक पदार्थ हो जसले चाहिँ रेट अफ रियाक्सनको दरलाई चाहिँ बढाउने काम गर्छ। त्यसै गरी यही रियाक्सनमा हामीले H2O2 मा चाहिँ ग्लिसेरल, ग्लिसेरल भनेको ग्लिसरिन हैन, ग्लिसरल राख्यौँ भने प्रडक्ट त त्यही बन्छ, H2O र अक्सिजन ग्यास नै बन्दछ। यसलाई पनि ब्यालेन्स गर्नुहोस्, यहाँ 2 राख्नुहोस्, अगाडि पनि 2 राख्नुहोस्, प्रडक्ट त्यही बन्छ। तर हामीले जुन यो ग्लिसेरल H2O2 मा मिसाएका छौँ त्यो ग्लिसेरलले गर्दाखेरि यो अक्सिजन ग्यास बन्ने जुन रेट छ, दर छ, त्यो रेटलाई चाहिँ घटाउँदछ, भनेको ढिलो चाहिँ अक्सिजन ग्यास चाहिँ बन्दछ। भनेको रेट अफ रियाक्सनलाई चाहिँ जुन रासायनिक प्रतिक्रियाले घटाउँछ त्यो रासायनिक प्रतिक्रियालाई चाहिँ हामी त्यस्तो उत्प्रेरकलाई नै हामी नेगेटिभ क्याटलिस्ट भनेर चाहिँ भन्छौँ। यसमा ग्लिसेरल भनेको चाहिँ के भयो त? Negative catalyst. अब यी उत्प्रेरकहरूको विशेषताहरू के हो त, यसको क्यारेक्टरिस्टिक्सहरू, उत्प्रेरकहरू कस्तो हुन्छ त भन्दाखेरि उत्प्रेरकले चाहिँ रासायनिक पदार्थहरूको मास र तिनीहरूको बनोटलाई चाहिँ, स्ट्रक्चरलाई चाहिँ यसले परिवर्तन गर्दैन। जस्तै हाइड्रोजन पेरोअक्साइडबाट वाटर र अक्सिजन बनेको छ भए यिनीहरूको मास चाहिँ के हुन्छ त? त्यति नै हुन्छ, यसले चाहिँ मासलाई परिवर्तन गर्दैन। र त्यसै गरी यसले म्याङ्गनिज डाइअक्साइड र ग्लिसरल राख्दाखेरि यो रियाक्सनलाई चाहिँ सुरु चाहिँ गराउँदैन, तर यिनीहरूको रेटलाई घटबढ चाहिँ गर्ने काम चाहिँ गर्दछ। यी हुन् उत्प्रेरक र यसका विशेषताहरू। हामी आजको पाठको अन्त्यमा आइपुगेका छौँ। हामीले आजको कक्षामा मुख्य रूपमा यी दुई कुराहरूको बारेमा अध्ययन गर्यौँ। पहिलो रासायनिक समीकरण र त्यसका जानकारीहरू र प्रकारहरू, र दोस्रो क्याटलिस्ट उत्प्रेरकका विशेषताहरू र उत्प्रेरक भनेको के हो त्यो बारेमा हामीले अध्ययन गर्यौँ। हामी आजको पाठको अन्त्यमा आइपुगेका छौँ। हामीले आजको कक्षामा निम्न कुराहरूको बारेमा अध्ययन गर्यौँ। पहिलो रासायनिक समीकरण, सन्तुलित रासायनिक समीकरणका जानकारीहरू र त्यसका प्रकारहरूको बारेमा हेर्यौँ र त्यसैगरी दोस्रो हामीले उत्प्रेरक र त्यसका विशेषताहरूको बारेमा हेर्यौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृहकार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ र गृहकार्यको पहिलो प्रश्न रहेको छ, उत्प्रेरक त्यसका प्रकार र विशेषताका बारेमा चाहिँ लेख्नुहोस्। र दोस्रो गृहकार्य रहेको छ, रासायनिक प्रतिक्रियाका विभिन्न प्रकारको बारेमा लेख्नुहोस्। आशा गर्छु तपाईहरूले आजको कक्षामा धेरै कुरा सिक्न पाउनुभयो भनेर। तपाईहरूको कुनै सुझाव छ, जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न नभुल्नुहोला।
हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।